मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ। अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ।
यहाँ विद्युत महसुल नतिरहेको विषयमा कुरा निकाल्ने बित्तिकै माइक काटियो सभामुख महोदय। यसै पनि संसदमा र सरकार दुई तिहाईको छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
बिल तिर्नुपर्छ भन्दाखेरि बिजुलीको लाइनको विषय उठ्दा माइक काट्नु
यहाँहरूलाई मैले समय दिएको छैन, त्यसकारण मान्य सदस्यहरू आसन ग्रहण गरौँ। समय लिएर बोल्ने हाम्रो विधि परम्परा र हाम्रो नियमावलीको व्यवस्था हामीले समय लिएर बोल्ने गरी तय गरेका छौँ। त्यस कारणले मैले मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।
गम्भीर विषयमा कुरा उठ्दैछ सभामुख महोदय। बिजुलीको कुरा उठ्ने बित्तिकै लाइन किन काटियो? बिजुलीको लाइनको कुरा गर्ने बित्तिकै किन काट्नु पर्यो सभामुख महोदय? यो गम्भीर विषय हो, सिङ्गो देश यसमा बोलिरहेको छ, गम्भीर विषय होइन सभामुख महोदय। यो आकस्मिक मात्र होइन, धेरै महत्त्वपूर्ण विषय हो, सिङ्गो राष्ट्र यसमा बोलिरहेको छ सभामुख महोदय।
मान्य सदस्यहरू, यहाँहरूले भनेको कुराप्रति मेरो ध्यान आकृष्ट भएको छ।
आपत्तिको विषय हो नि सभामुख महोदय, कुनै विषयको उठान हुने माइक काटिनु भनेको त आपत्तिको विषय हो। बिजुलीको लाइनको कुरा सुन्न पाएको छैन, लाइन काट्नुको अर्थ के हो सभामुख महोदय? यो बडो आश्चर्य विषय हो सभामुख महोदय। यसलाई दुई
मान्य सदस्यहरू, सभाको मर्यादालाई कायम गरौँ, मान्यहरूको मर्यादालाई कायम गरौँ। हामीले पारित गरेको नियमावलीलाई अध्ययन गरौँ, नियमावलीको आधारमा सभालाई सञ्चालन गरेर परिणाममुखी बनाऔँ। यसको लागि म विशेष मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु र म मान्य सदस्यहरूलाई आकस्मिक समय के हो, आकस्मिक समय कसरी गर्ने भन्ने बारेमा हामीले गरेको नियमावलीको व्यवस्थातिर आकर्षित गराउन चाहन्छु र यसभन्दा अगाडि प्रमुख सचेतक र मुख्य सचेतकहरूसहित आज 2 घन्टा विशेष समयमा बोल्ने विशेष समयको व्यवस्था गरिएको, आकस्मिक समयको बारेमा जसले समय माग गर्नुभयो उहाँहरूलाई विषयवस्तुको बारेमा जानकारी गराइएको, सार्वजनिक ढङ्गबाट 3 मिनटभित्रमा मान्य सदस्यहरूले विषय केन्द्रित भएर कुरा राख्नको लागि मैले अनुरोध गरेको कुरालाई ध्यान आकृष्ट गराउँदै मान्य सदस्यहरूले बोल्नुभएका कुराहरूलाई मैले सुनेको छु, दिनुभएको सल्लाह सुझावलाई पनि मैले ध्यान दिएको छु। त्यस कारणले मान्य सदस्यहरूले यही नियमावलीभित्र बसेर आफ्ना विषयहरू राख्नको लागि र सञ्चालनका विधिलाई अपनाउनको लागि म अनुरोध गर्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
र समय पनि 3 मिनट पुगेको थिएन सभामुख महोदय। सभामुख महोदयले दिएको 3 मिनट पनि पुरा भएको छैन। यो बिचमा एउटा बैठक र अर्को बैठकको बिचमा नेपाली जनताको विद्युतको लाइन काटिएको सभामुख महोदय, यो आकस्मिक विषय होइन।
रोकिदिनु के हो, रोकेर आकस्मिक समय यहाँ गान्ने थियो नि, रोकेर ढ्याप ढ्याप गरेर लिने भनेको छ नि।
बाँकी रहेको 3 मिनट पनि यो सदन नागरिकलाई परेको पीडा, जनताको लाइन काटिएको, बिजुलीको बगौटा नतिरेको विषय सुन्न तयार हुँदैन सभामुख महोदय।
अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिमा कुनै गम्भीर प्रकृतिको घटना।
सार्वजनिक सांसदका लागि यो हास्यास्पद विषय हो।
मान्य सदस्यहरूले माइक नपाए पनि बोलेको कुराहरू मलाई लाग्छ यता डायसमा मात्र होइन, त्यता पनि मान्यहरूले सुनिरहनु भएको छ। म मान्य सदस्यहरूलाई यी सबै कुराप्रति ध्यान गइरहेको कुराहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु र मान्य सदस्यहरूको माग चाहनालाई पनि एउटा प्रणालीभित्र व्यवस्थित ढङ्गबाटै लानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अब यसमा मान्यहरूको जबरजस्ती जाने जे कोसिसहरू भइरहेको छ यो अनुचित।
सभामुख महोदय, अघिल्लो बैठक
मान्य सदस्यहरू,
सभामुख महोदय, अघिल्लो बैठक र आजको बैठकको
म यहाँहरूलाई आसन ग्रहण गरेर थप कार्यक्रमलाई अगाडि लानको लागि सहयोग गर्न विशेष अनुरोध गर्न चाहन्छु।
अघिल्लो बैठक र आजसम्ममा आम जनताको बिजुलीको लाइन काटिएको छ सभामुख महोदय, के यो आकस्मिक विषय होइन? र नेपाली जनताले लाइन काटिनुपर्ने जनताको यो विषय आकस्मिक समय होइन सभामुख महोदय, यो आफ्नो समय आकस्मिक समय, देशको सबैभन्दा ठुलो मुद्दा हो यो, देशको सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो यो। यस्तो हुन्छ कि यो सभामुख महोदय, कि यो सदन विद्युत बकौटा सुन्न तयार छैन भनेर भनिदिनु पर्यो, होइन भने विद्युत बकौटाको कुरा आउने बित्तिकै माइक काट्नु पर्यो।
माननीय सदस्यहरूले उठाउनुभएका विषय दलीय आधारमा 2 घण्टाको समयमा पाएपछि यहाँहरूले राख्ने हाम्रो प्रबन्ध हो, व्यवस्था त्यही हो र आज पनि त्यही गरिएको छ। त्यस कारणले गर्दाखेरि माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्, सभाको नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। म माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। माननीय सदस्यहरू, यहाँहरूलाई आसन ग्रहण गर्नको लागि मैले विशेष अनुरोध गरेको छु। आसन ग्रहण गरिसकेपछि हाम्रो थप कारबाही अगाडि बढ्छ र माननीय सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनको लागि समय दिनुहुनको लागि म अनुरोध गर्दछु।
एउटा विषयमा प्रवेश नगर्दै सार्वभौम सांसदले सभामुख महोदयले दिएको समयभित्र कुरा टुङ्ग्याउन नपाउने भन्ने विषय हुँदैन सभामुख महोदय। सामान्य सभामुख जस्तो सभामुख महोदयप्रति प्रतिपक्षको निकै ठुलो आशा र भरोसा छ सभामुख महोदय। सदन दुई तिहाईको छ, सरकार दुई तिहाईको छ सभामुख महोदय। यसकारणले प्रतिपक्षले सम्मान्य सभामुखबाट निकै ठुलो आशा र अपेक्षा गरेको छ। नागरिकका मुद्दामा 1-2 मिनटको समय आफ्नो कुरा राखेर के फरक पर्छ सभामुख?
माननीय सदस्यहरू, हामी दोहोरो छलफल यहाँबाट गर्न सक्दैनौँ। मैले फेरि माननीय सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु भने 2 घण्टाको समयमा यहाँहरूले समसामयिक विषयमा दलीय आधारमा यहाँबाट अनुमति लिएर बोल्न सक्ने व्यवस्थाको बारेमा मैले थप राखिरहनु पर्ने जरुरी देख्दिनँ। जहाँसम्म कति बेला लाइन काट्ने, कति बेला लाइन दिने, कति बेला मिनेट पुग्यो, कति बेला मिनेट पुगेन भन्ने बारेमा मान्यहरूले गर्नुभएको आपत्तिको बारेमा मैले ध्यान आकर्षण भएको कुरा दुईपल्ट योभन्दा अगाडि राखिसकेँ। अहिले भन्छु, अहिले पनि मेरो ध्यान आकृष्ट भएको छ।
हवाई यातायातको दुर्घटना सम्बन्धी विषय आज संसदमा म यो सहित छैठौँ पटक उठान गरिरहेको छु। सभामुख महोदय, नेपालको हवाई क्षेत्रमा गम्भीर समस्या देखिएको छ। यसलाई सभामुख महोदय पटक पटक मन्त्रालय सम्हालेका मन्त्रीहरूलाई मैले पटक पटक सोधेको छु, नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउनको लागि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा कहिले छुट्याउने, त्यो विधेयक कहिले संसदमा लिएर आउनुहुन्छ भनेर मैले पटक पटक सोधेको छु सभामुख महोदय। तर मन्त्रीहरू पटक पटक फेरिनुभयो, विधेयक संसदमा आएको छैन सभामुख महोदय। पछिल्लो पटक यो यति एयरलाइन्सको दुर्घटना अघिको पाइलट र को पाइलटको अडियो सार्वजनिक भएको छ सभामुख महोदय। त्यसमा प्रष्टसँग सुन्न सकिन्छ लापरवाही भएको छ। कतिजना यात्रुहरूले हवाई जहाजमा विमानमा यात्रा गर्दा कतिजना यात्रुहरूले ज्यान गुमाउनु पर्ने हो। लापरवाही पटक पटक हुँदो रहेछ। नेपालको नियामक निकायको रेगुलेटरी फेलियर भएको कुरा प्रष्टसँग देखिएको छ सभामुख महोदय। मन्त्रीज्यूले सोध्नु भएको छ नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन के गर्नु पर्ला भनेर सुझावहरू पनि माग्नु भएको रहेछ। हाम्रो पार्टीको तर्फबाट मान्य सुमना श्रेष्ठले सुझावहरू पनि प्रश्न दिनुभएको छ। सभामुख महोदय, नेपालको सन्दर्भमा नेपालको हवाई क्षेत्रको सुरक्षाको विषयमा हामीले कुरा गर्ने हो भने हाम्रा एयरपोर्टहरू निर्माण गर्नको लागि थुप्रै प्रस्तावहरू आउँछन्, एयरपोर्टहरू भटाभट निर्माण भइरहेका छन्, एक्सपान्सन हुने पनि कामहरू भइरहेका छन्, तर नेपालको हवाई क्षेत्रको सुरक्षाको निम्ति प्राविधिक रूपमा हामीले गर्नुपर्ने खर्च गरिरहेका छैनौँ। त्यो खर्च गर्नुपर्नेमा एयरपोर्टहरू निर्माण गर्नुपर्ने प्राथमिकता पर्यो सभामुख महोदय। नेपालको सन्दर्भमा अहिले जति पनि हवाई दुर्घटनाहरू देखिएका छन् यसले प्रष्ट बताउँछ इयुको कालो सूचीमा पर्नु, आइकाओले हामीलाई अडिटमा एकदमै कम नम्बर दिनु, यो सबै कुराले के बताउँछ भने हाम्रो रेगुलेटरी मेकानिजम एकदमै फेलियर भइसकेको छ सभामुख महोदय। त्यसैले म सभामुख महोदयसम्म निवेदन गर्न चाहन्छु, अब पनि धेरै नेपाली यात्रुहरू, विदेशी यात्रुहरू कसैलाई पनि हवाई जहाजमा दुर्घटना हुनुपर्ने समाचारहरू सुन्न नपरोस्, जसको लागि सम्माननीय प्रधानमन्त्री अघिल्लो पटक प्रधानमन्त्री भएकै बखत राष्ट्रिय सभामा सेवा प्रदायक र नियामक निकायमा चाहिँ यो नागरिक उड्डयन प्राधिकरणलाई छुट्याउने विधेयक आएको छ। नैतिक हिसाबले पनि मेरो विचारले सम्माननीय प्रधानमन्त्रीज्यूले यो विधेयकलाई अब संसदमा लिएर आउनुपर्छ। यसमा म पर्यटन मन्त्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो यो विधेयकलाई संसदमा लिएर आइयोस् ताकि हामीले यसलाई पारित गर्न सकौँ, नीतिगत रूपमै देखिएका त्रुटिहरूलाई हामीले समाधान गर्न सकौँ। सभामुख महोदय, नेपाली जनताको मृत्यु भनेको सरकारको सत्ताको खेल खेलमा आहुति दिने विषय होइन सभामुख महोदय। त्यसैले पटक पटक हवाई दुर्घटना जुन भइरहेको छ यसको बारेमा सरकार गम्भीर बनोस् र सरकारले गम्भीरतापूर्वक यसलाई चाहिँ नि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउनको लागि छिटोभन्दा छिटो पाइला चालोस्, म सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।